Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज धेरैजनालाई थाहा होला हाम्रो एक वर्ष पुरा भएको छ। आज डिसेम्बर 24, 2016 साल डिसेम्बर 24 मा मैले यो च्यानल राखेको थिएँ। मैले इन्डियन च्यानलहरू हेरेको थिएँ, त्यसमा तपाईको भिडियोहरू हेर्थेँ तयारीको लागि। अनि मैले हाम्रो पनि हेरेँ, 4-5 वटा नेपालमा पनि थियो, अनि तर अपडेटेड थिएन। अनि मैले सोचेँ केही सजिलोको लागि म पनि राखिदिउँ भिडियो भनेर खोलेको थिएँ। त्यसलाई तपाईँहरूले धेरै साथ दिनुभयो र आज 8000 भन्दा बढी सब्सक्राइबर छ र भ्युजहरू पनि राम्रै हुन थालेछ। तर सुरुमा त्यस्तो थिएन, 2 जना 3 जना भ्युज र 2-3 जना यस्ता छन्। अहिले म उहाँहरूको बारेमा कुरा गर्नेछु, उहाँहरूले मात्र लाइक्स र कमेन्टहरू गर्नुहुन्थ्यो। त्यसबाटै प्रेरित भएर भए नि मैले गरेँ। त्यसपछि 1000 क्वेसन फर खरिदार ल्याएँ, खरिदार भनेर ल्याएको थिएँ मैले अभियान। त्यसबाट अलि बढी सब्सक्राइबरहरू बढ्यो, त्यस्तै हुँदै गयो र अहिले झन् राम्रो छ। र आज बिहानै मैले यो भिडियोको यो एड गर्नुको कारण मैले एकजना भाइले मलाई आज मेसेज पठाउनु भएको थियो स्मार्ट जीके पेजमा बेस्ट विशेषको लागि। आज डिसेम्बर 24 मा एक वसन्त पुरा भएको यस स्वर्णिम अवसरमा स्मार्ट जीके इन्टायर टिमलाई अनगन्ती शुभकामना, शुभेच्छा साथै हार्दिक धन्यवाद। स्मार्ट जीके सदैव यसरी नै चलिरहोस्, स्मार्ट जीके को लागि यो बत्ती यसरी नै बलिरहोस्, ज्ञानको सागर कहिले नरित्तोस्, युवा माझ भाइरल बनोस्, स्मार्ट जीके सबैको मुखमा झुन्डियोस् भनेर एकदमै राम्रो मर्मा खुसी पार्ने गरी लोगो पनि बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद भरत SNR लेख्नु भएको छ उहाँले। मैले खासमा यो टाइटल बुझिनँ, SNR ठिकै छ, उहाँसँग कुनै दिन कुरा गरौँला। तर धेरै धेरै खुसी लाग्यो बिहान उठ्दै उहाँलाई यो गरेर मैले नि तपाईँहरूलाई धन्यवाद दिउँ भनेर भिडियोमा एड गरिहालेँ सुरुमा। धन्यवाद छ भरत भाइलाई। त्यस्तै म अर्को मैले भनेको थिएँ तपाईँहरूलाई सुरुदेखि नै यो सुरेन सुमी लिम्बुजीले मलाई जुनसुकै भिडियो राख्दा जस्तो भिडियो भयो नि सुरुमा मैले राम्ररी उच्चारणहरू पनि गर्न सक्दैन थिएँ, स्टार्टिङ थियो त्यस बेला पनि राम्रो thanks भन्दै मलाई धेरै नै कमेन्टहरू गर्नुहुन्थ्यो, हरेक भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहुन्थ्यो सुरेन लिम्बुजी। त्यस्तै गीता गुरागाईँजीले, यो अलि स्पेलिङ मिलेन, गुरागाई हुनुहुन्छ उहाँ, गीता गुरागाई। त्यस्तै विद्यावानजी हुनुहुन्छ, BIDDHYA हो कि के हो, विद्यावानजी पनि हुनुहुन्छ। त्यस्तै रेश श्रेष्ठ, भरत थापा, उहाँहरूले जहिले नि मलाई कमेन्ट गर्नुहुन्छ हरेक भिडियोमा। त्यस्तै अरू पनि धेरै धेरै छन्। मैले सबभन्दा बढी चाहिँ सुरेन सुमी लिम्बूको देखेको हो, सबभन्दा धेरै कमेन्ट गर्ने, त्यही भएर मैले उहाँको फर्स्ट नम्बर, त्यसपछि गीता गुरागाई, त्यसपछि विद्यावान, रेश श्रेष्ठ र भरत थापा, मैले नम्बर वाइजै राखिदिएको छु र ताकि उहाँहरूले धेरै गर्नुभएको छ। अझै धेरै हुनुहुन्छ, धेरै कमेन्टहरू, धेरै खुसी, यो मेरो नाउँ भएन भनेर नभन्नु होला, धेरै धेरै हुनुहुन्छ, धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ। त्यही भएर म नयाँ भिडियो बनाउन अग्रसर हुन्छु यो कमेन्ट, लाइक्स र सब्सक्राइबरले। त्यही भएर तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला। र अरू सबैजनालाई धन्यवाद छ मेरो यो च्यानललाई यसरी भ्युज, सब्सक्राइब र लाइक्सहरू बढाइदिनु भएकोमा। र यस्तै अझै राखिदिनु हुन म अनुरोध गर्दछु, अझै लाइक्सहरू गरिदिनु होला, म भिडियो राख्ने नै छु। र मैले एउटा नयाँ अभियान भनौँ या केही राम्रो गरौँ भनेर बुकहरू, जसरी मैले बुक जुन शाखा अधिकृत प्रतियोगिताको 25% डिस्काउन्ट दिएको थिएँ, धेरै नै आएको थियो बुक किन्नलाई मान्छेलाई। त्यही भएर मैले एउटा PDF बनाउन सुरु गरेको छु। जहाँसम्म लाग्छ खरिदारभन्दा पहिला म त्यो PDF complete गर्नेछु खरिदार प्रिपरेसनको जीके को लागि। त्यो PDF म PDF नै डाउनलोडको लागि दिनेछु अथवा मेलमा राखिदिनेछु तपाईँहरूलाई, अथवा मैले लिङ्क जिमेल को लिङ्क राखिदिनेछु, त्यो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ तपाईँहरूले। र त्यो बुक एकचोटि हेर्नुहोला, यदि मैले कम्प्लिट गर्न सकेँ भने खरिदारभन्दा पहिला म त्यसलाई दिइहाल्छु, तपाईँहरूलाई राखिदिइहाल्छु। र त्योबाट तपाईँहरूले बुक किन्नु नपरोस् भन्ने मेरो खासमा सोचले गर्दा बुक न त्यति धेरै किन्नै परोस् भन्ने नहोस्, एउटा बुक भए पुग्छ भनेर मैले एउटा नयाँ PDF नै क्रिएट गरिदिन्छु भनेर सुरु गर्न लागेको छु। हेरौँ कतिको समयले साथ दिन्छ मलाई। र अब त्यही 30 दिने अभियान अन्तर्गत आजको 9औं दिन, आज 9 गते, पौष महिना 9 गते सुरु गर्दा वैशाख 1 मा जुड शीतल पर्व तथा सतुवाइन सत्तु खाने दिनका रूपमा मनाउने समुदाय कुन हो? मधेसी समुदाय। म यो जुड शीतलको बारेमा केही चर्चा गर्नेछु। यो जुड शीतलको दिनमा माटोले होली खेलेर मनाउँछन् मधेसी समुदायले। त्यस्तै जुड शीतलको बिहान बिहान वैशाखको 1 गते बिहान बिहानै ठुलाबडाले टाउकोमा पानी छेपेर पूजा गरेको पानी राखेर आशीर्वाद दिने गर्नुहुन्छ, त्यो चलन पनि हो। त्यस्तै सत्तु त्यो दिन खानै पर्छ। सतुवा गर्मी महिनाको सुरुवात जस्तै मानिन्छ त्यसलाई, त्यही भएर सत्तु खाएर सत्तु गर्मी महिनामा सत्तु खानुभयो भने डिहाइड्रेसन हुँदैन भन्ने मान्यताहरूले गर्दा त्यो दिन सत्तु मनाउने खाने पनि होला, प्रचलन पुरानोदेखि नै चलिआएको हो। त्यस्तै खियाको रासायनिक नाम के हो? Fe2O3, ferrous oxide. आदिवासी जनजाति अन्तर्गतको लोप उन्मुख समूहमा पर्ने 10वटा जनजाति कुन कुन हुन्? कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा र कुसवाडिया। त्यस्तै मेचेलाई हेर्नुभयो भने तराई क्षेत्रमा बस्ने जनजाति मेचे हो। त्यस्तै मेचेको गुरु गोसाई वा ओझा हुन्छन्। त्यस्तै किसानलाई उराउ पनि भनिन्छ। र अर्को अङ्ग्रेजीमा यसलाई लोप उन्मुखलाई हेर्नुभयो भने इन्डेन्जर्ड ग्रुप भनिन्छ यसलाई। यसमा 10 जना जनजाति छन्। त्यस्तै अर्को हेर्नुभयो भने अति सीमाङ्कृत जनजातिमा 12 जना छन्, जसलाई अङ्ग्रेजीमा हाइली मार्जिनलाइज्ड ग्रुप भनिन्छ। र यसमा अति सीमाङ्कृतमा पर्ने हेर्नुभयो भने माझी, सियार, लोमी, लोमीलाई कारभोटे पनि भनिन्छ। त्यस्तै तराईमा बस्ने धानुक, थुदाम, चेपाङ, सतार, झागर, थामी, बोटे, दनुवार र बरामे छन्। त्यस्तै सीमाङ्कृत समूहलाई हेर्नुभयो भने 20 जनजाति छन् सीमाङ्कृत समूहमा, जसलाई अङ्ग्रेजीमा मार्जिनलाइज्ड ग्रुप भनिन्छ, जसमा पर्ने 20 जना जनजाति छन् सुनुवार, थारू, तमाङ, भुजेल, कुमाल, कोचे, कोचेलाई राजवंशी भनिन्छ, गनगाई, धिमाल, भोटे, दराई, ताजपुरिया, पहाडिया, ताजपुरिया पनि तराईमा बस्ने हो, पहरिया, तोप्के गोला, डोल्पाली, डोल्पो, फ्री, मुगाली, लार्के, लोपा, दुरा र बालुङ। यो जनजातिहरू जुन छन् लोपोन्मुख, अति सीमाङ्कृत, सीमाङ्कृत समूह, सुविधा वञ्चित र उन्नत समूह, यी त तपाईँलाई मुखमै झुन्डिनुपर्छ कुनमा कुन पर्छ भन्ने, यसबाट सोधेकै हुन्छ जहिले पनि। त्यसै अर्को हेर्नुभयो भने तपाईँले 15 जना जनजाति भएको सुविधा वञ्चित भनेर गुरुङ, मगर, राई, लिम्बू, छैरोतन, ताङवे, तिनगाउँले, बाह्रगाउँले, मार्फेली, शेर्पा, थाक्खा, छ्यान्ताल, जिरेल, ब्यासी र होम्लो हुन्। त्यस्तै दुई जनजाति जुन उन्नत समूहमा छन् नेवार र थकाली। र यो कसरी विभाजन भएको थियो भन्दाखेरि कसरी विभाजन गरिएको त कतिको पढेको छन्, लिटरेसी रेट हेरेर, गरिबी हेरेर, कहाँ कहाँ छन् भनेर हेरेर, कस्तो अवस्थामा छन् भनेर हेरेर यसलाई डिभाइड गरिएको थियो। त्यस्तै समुद्रको पानी औसत लवणको मात्रा कति रहेको छ? 3.5%। मानव मुटुले पम्प गरेको रगतको कति प्रतिशत मृगौलाले लिन्छ? 20%। साहित्यिक पत्रिका मधुपर्कको प्रकाशन कहिले सुरु भएको हो? विक्रम सम्वत 2025 देखि। बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने झन्डामा हुने विभिन्न रङको अर्घ के के रहेको छ? निलो शरीर भनिन्छ जसलाई, पहेँलो अस्थि धातु, रातो रगत र सेतो दाँत, कलेजी, अन्तस्करण। 15 डिग्री उत्तर र 15 डिग्री दक्षिण अक्षांशका बीचको धेरै हावा चल्ने भूभागलाई के नामले चिनिन्छ? डोलड्रम्स। घोडा अक्षांश भनेर कुन कुन दुई अक्षांश बीचको भाग हो? 30 देखि 35 डिग्री। कुन सहरमा 22 डिसेम्बरमा सबैभन्दा लामो दिन र छोटो रात हुन्छ? मेलबर्नमा। त्यस्तै ब्लू रिभोल्युसन केसँग सम्बन्धित छ? माछा उत्पादन। सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश कुन हो? इन्डोनेसिया। सबैभन्दा महाद्वीप द्वीपहरू भएको पनि इन्डोनेसिया नै हो। त्यस्तै इन्डोनेसियाकै बारेमा हेर्नुभयो भने इन्डोनेसियाको जकार्तामा आसियानको कार्यालय रहेको छ। आसियान भनेको the Association of South East Asian Nation र यसको 2017 को थिम हेर्नुभयो भने partnering for change engaging the world. त्यस्तै 2016 को थिम हेर्नुभयो भने जुन लाओस भियतनाममा भएको थियो यसको समिट, त्यसको हेर्नुभयो भने turning vision into reality for the dynamic ASEAN community हो। आसियानको स्थापना 1967 सालमा भएको थियो। किन भएको थियो त? को को थियो त पहिला त्यो हेरौँ। को को थियो? Indonesia, Malaysia, Philippines, Singapore, Thailand, Brunei, Vietnam, Laos, Cambodia, Myanmar.
यी सबै थिए छन् आसियानको। यो किन भएको थियो त? जति बेला कोलोनीहरू थिए त्यति बेला वर्ल्ड वार पछि त्यो कोलोनियल पावरहरू जब छोडेर गयो अनि देश देशमा झगडा हुन थालेको थियो, अर्कोले अर्कोमाथि एट्याक गर्ने टाइपको, त्यो सबैले एक आपसमा सहयोग गरेर आसियान मिलेर खोलेको हुन्। र अहिले आसियानको चेयरपर्सन हेर्नुभयो भने फिलिपिनको प्रेसिडेन्ट रोड्रिगो डुटर्टे हुन्। र अब आउने चाहिँ अगस्तमा भयो, अहिले अगस्तमा भएको थियो अस्ति आसियानमा। त्यस्तै आसियानको एउटा हेर्नुभयो भने वान आसियान वान रेस्पोन्स भनेर छ। भनेपछि एउटा आसियानमा केही भयो भने सबै आसियानले सपोर्ट गर्ने, आसियान कन्ट्रीका सबैजनाले सपोर्ट गर्ने भनेर वान आसियान वान रेस्पोन्स भन्छन्। त्यस्तै कुन देशको प्राचीन नाम मेसोपोटामिया हो? इराक। प्रसिद्ध साहित्यकार गोविन्द बहादुर मल्ल गोठालेको निधन कहिले भएको हो? विक्रम सम्वत 2067 मङ्सिर 27 गते। गरिबी विरुद्ध लड्न विश्वव्यापी रूपमा प्रतिबद्ध व्यक्ति व्यक्त गर्ने दिन कुन हो? अक्टोबर 18। इको टुरिज्म कुन कुन दुई शब्द मिलेर बनेको संक्षेपीकृत रूप हो? इकोलोजी र टुरिज्म। कुन दिनलाई राष्ट्रिय संरक्षण दिवसको रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको छ? सेप्टेम्बर 23। शङ्खधर शाक्यद्वारा सुरु गरिएको नेपाल सम्बत विक्रम सम्वत कतिमा सुरु भएको मानिन्छ? विक्रम सम्वत 936मा। चेस खेलको सुरुवात भएको देश कुन हो? भारत। हाम्रो शरीरमा हुने इन्जाइम के को स्रोत हो? प्रोटिन। प्रयोगशालामा तयार पारिएको पहिलो जीव रसायन कुन हो? युरिया। काँचो फललाई पकाउन कुन ग्यासको प्रयोग हुन्छ? एथिलिन। हरित गृह ग्यासको अध्ययनका निम्ति जापानले छोडेको पहिलो उपग्रह कुन हो? इबुकी। राष्ट्रिय आरोग्य दिवस कहिले मनाइन्छ? काग तिहारका दिन, कार्तिक कृष्ण त्रयोदशीका दिन, जुन दिन धन्वन्तरी जयन्ती पनि मनाइन्छ। प्रोजेक्ट लुन कुन विषयसँग सम्बन्धित परियोजना हो? इन्टरनेट सुविधा विस्तारको लागि। विश्वमा लगातार सबैभन्दा लामो 60 घण्टासम्म अन्तर्वार्ता लिई विश्व कीर्तिमान कायम गर्ने नेपाली सञ्चारकर्मी रवि लामिछाने कुन टेलिभिजन च्यानलमा उक्त अन्तर्वार्ता प्रसारित गरेका थिए? न्युज 24 टेलिभिजनमा। नेकपा माओवादीले विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सुरु गरेको सशस्त्र जनयुद्ध कहिलेसम्म रहेको थियो? विक्रम सम्वत 2063 मङ्सिर 5। 20 मेगावाट क्षमताको बुढीगङ्गा जलविद्युत आयोजना नेपालको कुन जिल्लामा निर्माण हुँदैछ? अछाम। नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो? धान। नेपालबाट हाल सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा धेरै जलविद्युत उत्पादन गर्ने आयोजना कुन हो? काली गण्डकी ए। काली गण्डकी ए को हेर्नुभयो भने 1,44,000 किलोवाट उत्पादन क्षमता छ। त्यस्तै यो स्याङ्जामा अवस्थित हो र 2002 सालमा एडिबी, नेपाल सरकार र विद्युत प्राधिकरणहरू मिलेर खोलेको, सहयोग गरेको हो यो काली गण्डकी ए। त्यस्तै बेलायती महारानी एलिजाबेथ द्वितीयको स्वर्गारोहण राज्य आरोहणको हरिक महोत्सव कहिले मनाइन्छ? सन् 2012। चीनको प्रथम महिला अन्तरिक्ष यात्रीको नाम के हो? Liu Yang. Innocence of Muslim केसँग सम्बन्धित रहेको छ? एक चर्चित चलचित्र। अफ्रिकाको कुन देशमा मुस्लिम विद्रोह समूह बोको हराम सशस्त्र आक्रमणबाट सत्ता कब्जा गर्ने र इस्लामिक राज्य बनाउने उद्देश्यले सक्रिय रहेको छ? नाइजेरिया। नेपालको उत्तरी मित्र राष्ट्र चीनको तिब्बतसँग नेपालको सीमा जोडिएको जिल्लाको सङ्ख्या कति छ? 14 जिल्ला। नेपालको सबैभन्दा ठूलो आयोजना मानिएको पश्चिम सेती जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत उत्पादन हुन राखिएको छ? 750। त्यस्तै विश्वमै दुर्लभ मानिएको हिउँ चितुवा स्नो लियोपार्ड कतिवटा देशमा पाइन्छ? 12 देशमा। नेपालका कुन प्रधानमन्त्रीले पहिलो पटक मित्र राष्ट्र चीनको भ्रमण गरेका थिए? टङ्क प्रसाद आचार्य। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा आयोजना गरिने एभरेस्ट म्याराथनको सुरुवात कहिले भएको हो? सन् 1987मा। नेपालको इतिहासमा नायबी चलाउने महिला भनेर कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। पश्चिम नेपालको कुन जिल्लामा प्रसिद्ध लिटीकोइलीको मन्दिर रहेको छ? सुर्खेत। विक्रम सम्वत 2066मा काठमाडौँको नयाँ बानेश्वरमा निर्माण भई सञ्चालनमा आएको निजामती अस्पताल कुन देशको सहायतामा निर्माण भएको हो? चीन। संसारको सबैभन्दा ठूलो इन्टरनेट कम्पनी गुगलको प्रधान कार्यालय कुन देशमा रहेको छ? अमेरिका। पर्यटकीय नगरी पोखराबाट देखिने माछापुच्छ्रे हिमाल कुन पर्वत श्रृङ्खलामा रहेको छ? अन्नपूर्ण हिम श्रृङ्खला।
नेपालसँग कूटनीतिक सम्बन्ध भएको पहिलो देश संयुक्त राज्य अमेरिका हो भने दोस्रो संयुक्त अधिराज्य युके हो भने अर्को देश कुन हो? अमेरिका। जलवायु परिवर्तन सम्बन्धी विश्वको ध्यान आकर्षण गर्ने सन् 2009 को डिसेम्बरमा सगरमाथाको कुन स्थानमा नेपाल सरकार मन्त्री परिषदको बैठक सम्पन्न भएको थियो? काला पत्थर। मालदिप्समा सम्पन्न भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको कतिौं सम्मेलन नेपालबाट भारत हुँदै बङ्गलादेशसम्म मालवाहक रेल सञ्चालन गर्ने योजना बनाइएको थियो? 17औं सम्मेलन। नेपालमा कुन वर्षदेखि राष्ट्रिय पोल्ट्री दिवस मनाउन सुरु गरिएको थियो? विक्रम सम्वत 2070 देखि। काठमाडौँ जिल्लाको चोभार स्थित मञ्जुश्री पार्कको क्षेत्रमा रहेको प्रसिद्ध ऐतिहासिक विनायकको नाम के हो? जलविनायक। नेपालको कुन जिल्लामा 32 मेगावाट क्षमताको रहुघाट जलविद्युत आयोजना निर्माण गरिएको छ? म्याग्दी। नेपालमा कुन वर्षदेखि हस्तलिखित राहदानीको सट्टा मेसिन रिडेबल पासपोर्ट प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2067। नेपालको कुन प्राचीन सहरमा 17औं शताब्दीदेखि चलिआएको चण्डेश्वरी जात्रा वैशाख शुक्ल पूर्णिमाको दिन मनाइन्छ? बनेपा, जसलाई चण्डी पूर्णिमा पनि भनिन्छ। प्राणी मात्रमा सबैभन्दा बुद्धिमान मानिएको डल्फिन नेपाल कुन नदीमा पाइन्छ? कर्णाली। लोपोन्मुख अवस्थामा रहेको 12 मासे घाटु नाच कुन जातिको प्रसिद्ध नाच हो? गुरुङ। प्रत्येक वर्ष जुन 5 का दिन मनाइने विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 1973 देखि। विश्वमा ठुल्ठुला जेट विमान बनाउने प्रसिद्ध कम्पनी एयरबस कुन देशको कम्पनी हो? फ्रान्स। नेपालको कुन प्रसिद्ध ताललाई रेग्मी तालको नामले चिनिन्छ? सेफक्सुन्डो। सेफक्सुन्डोको हेर्नुभयो भने 3555 वर्ग किलोमिटर हो। सरी, यो 3555 त सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज पो, राष्ट्रिय निकुञ्ज होला हो। अस्ट्रिया सरकारको सहयोगमा नेपालको सबैभन्दा अग्लो स्थानमा निर्माण गरिएको थामे जलविद्युत आयोजना परियोजना कुन जिल्लामा रहेको छ? सोलुखुम्बु। अफ्रिकाको भिक्टोरिया तालबाट निस्केको विश्वको सबैभन्दा लामो नदी नाइल कुन सागरमा गएर मिल्दछ? भूमध्य सागरमा। विश्वको सबैभन्दा धेरै देशसँग सीमा जोडिएको देश चीन हो भने सबैभन्दा कम देशसँग सीमा जोडिएको देश कुन हो? भ्याटिकन सिटी, किनभने रोमभित्र नै पर्छ यो, डबल ल्यान्डलर्ड कन्ट्री पनि हो, सरी ल्यान्डलक कन्ट्री हो यो भ्याटिकन सिटी। र अर्को हेर्नुभयो भने तपाईँले भ्याटिकन सिटीको त्यस्तै विश्वको सर्वोच्च शिखर सगरमाथा कर्नेल सर जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट राख्नु अघि कुन नामले चिनिन्थ्यो? पिक 15। दक्षिण एसियाली राष्ट्र श्रीलङ्काको आधिकारिक नाम के हो? श्रीलङ्का समाजवादी जनतान्त्रिक गणराज्य। हस् त, यसका साथै म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।